नमस्कार, कार्यक्रम रोड सोमा म जमुनाको तर्फबाट र कार्यक्रम रोड सोमा हामी रहेका छौँ र हाम्रो आजको कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ नितेश फ्रुट्स प्रोडक्टले चाहिँ आजको हाम्रो यो कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ। र हामी आज दिपको सोह्रबाट हैन, पोखराको यो दिप एकदमै रमणीय ठाउँ छ हैन, एकदमै रमाइलो ठाउँ छ, त्यहाँबाट हामी बोलिरहेका छौँ र आजको हाम्रो कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ नितेश फ्रुट्स प्रोडक्टले चाहिँ आजको हाम्रो यस कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ। र कार्यक्रम रोड सोमा चाहिँ हामीले विभिन्न ठाउँमा गएर हैन धेरै साथीहरूसँग कुरा गर्ने गर्छौँ, श्रोताहरूसँग कुरा गर्ने गर्छौँ, नितेश फ्रुट्स को बारेमा चाहिँ हामीले जानकारीहरू गराउँछौँ हैन। र पक्कै पनि तपाईँहरूले पनि हामीलाई हेरिरहनु भएको छ होला हैन। आजको कार्यक्रम एकदमै रमाइलो छ किनभने हामी ठाउँ ठाउँमा गएर विभिन्न ठाउँमा गएर यसरी नै कार्यक्रम गर्छौँ र धेरै श्रोताहरूलाई सामान्य ज्ञानको प्रश्न सोधेर उहाँले यदि विजेता हुनुभयो भने हामीले सोधेको सामान्य ज्ञानको क्वेसनको एन्सर उहाँले सही टिपाउनु भयो भने, विजेता हुनुभयो भने हामीले नितेश फुड प्रोडक्टका विभिन्न सामग्रीहरू उपहार स्वरूप हामीले दिने गरेका छौँ। साथसाथै ज्ञान पनि हैन, रमाइलो पनि, उपहार पनि निकै नै रमाइलो हुनेछ। कार्यक्रममा तपाईँहरू जोडिरहनु भएको छ हैन, हेरिरहनु भएको छ होला पक्कै पनि। र नितेश फ्रुट प्रोडक्टको बारेमा हामीले जानकारी गराउनु पर्दा चाहिँ नितेश फ्रुट प्रोडक्टले चाहिँ धेरै वर्ष अगाडिदेखि नै हैन उहाँहरूको विभिन्न प्रोडक्टहरू 50 भन्दा बढी प्रोडक्टहरू उहाँले बजारमा ल्याइराख्नु भएको छ, जसमा चाहिँ विभिन्न ड्राई फ्रुट्सहरू जस्तै बदाम भयो हैन, मिश्री, काजु र विभिन्न मसलाहरू जस्तै जिरा, धनियाँ हैन, मेथी, तिल भयो, विभिन्न गेडागुडीका प्रोडक्टहरू पनि उहाँले बजारमा ल्याइरहेको छ। हामीलाई एकदमै आवश्यक पर्ने, हाम्रो भान्सामा एकदमै आवश्यक पर्ने प्रोडक्टहरू चाहिँ उहाँले ल्याइराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले एकचोटि यो प्रोडक्टहरू प्रयोग गर्न सक्नुहुनेछ। बजारमा आइरहेको छ हैन, विभिन्न स्टोरहरूमा देख्छौँ हामीले, सुपर मार्केटहरूमा पनि उहाँहरूको सामान हामीले देखिरहेका छौँ। एकचोटि पक्कै पनि प्रयोग गर्नको लागि म आग्रह गर्न चाहेँ। र उहाँहरूले चाहिँ हाम्रो स्वास्थ्यहरूलाई, जस्तै नेपालीको स्वास्थ्यलाई एकदमै ध्यान राखेर एकदमै सफा शुद्ध तरिकाले प्याकेट गरेर निकै नै आकर्षक तरिकाले प्याकेट गरेर बजारमा ल्याइराख्नु भएको छ। तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र कार्यक्रम रोड सोमा हामी छौँ र धेरै श्रोताहरू, दर्शकबिनहरूसँग हामी श्रोताहरूसँग हामी चाहिँ गफगाफमा जोडिन्छौँ, छोटो मिठो गफगाफमा उहाँलाई चाहिँ सामान्य ज्ञानको क्वेसनहरू सोधेर होइन। अब भने हामी केही श्रोताहरूसँग कुराकानी गर्नेतर्फ लाग्न चाहन्छौँ। नमस्कार म्याम।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो सबिता बस्नेत।
सबिता बस्नेतजी, अनि आरामै हुनुहुन्छ? अनि हजुर यतिखेर कहाँबाट आउनु भएको नि?
हजुर, म स्कुल पढाउँछु, यहाँ भलाम स्कुलबाट फर्किँदैछु।
भनेपछि भलामको स्कुलबाट तपाईँ फर्किनुहुन्छ विद्यार्थीहरूलाई पढाउँदै होइन, कस्तो छ अनुभव?
हजुर, रमाइलै छ, रमाइलो राम्रै छ।
पक्कै पनि रमाइलो छ। अनि हजुरलाई चाहिँ यो नितेश फ्रुट्स प्रोडक्टको बारेमा केही थाहा छ?
हजुर, थाहा छ नि, मैले पनि प्रयोग गरिरहेको छु, राम्रो छ।
भनेपछि तपाईँले सामानहरू प्रयोग गरिराख्नु भएको छ। के के प्रयोग गर्नुभएको?
जिरा, हजुर, धेरै जस्तो जिरा प्रयोग गरेको छ।
जिराहरू भयो, यो नितेश फुड प्रोडक्टमा चाहिँ जिराहरू भयो होइन, जस्तै ड्राई फ्रुट्सहरू पनि छ।
हजुर, काजु बदामहरू पनि राम्रो छ, प्रयोग गरिरहेको छु, राम्रो लाग्छ।
प्रयोग गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। भनेपछि यो प्रोडक्टको बारेमा हजुरलाई राम्रोसँग थाहा रहेछ। भनेपछि तपाईँको छरछिमेकीमा पनि तपाईँले जानकारी अब गरौँ भन्नाले यो सामानहरू राम्रो छ भनेर भन्न सक्नुहुन्छ?
भन्न सक्छु नि, आफूले प्रयोग गरेको छु नि त, भन्न सक्छु।
एकदम एकदम खुसी लाग्यो। भनेपछि हामी तपाईँलाई एउटा सामान्य ज्ञानको प्रश्न सोध्छौँ है त। आजको हामीले सोध्ने सामान्य ज्ञानको प्रश्न चाहिँ यस प्रकार छ है त। हरियो धनियाँको भागलाई के भनिन्छ? यसमा चाहिँ चारवटा अप्सन छ है। अप्सन एमा रहेको छ धनियाँको फुल, अप्सन बीमा रहेको छ हरियो धनियाँ र अप्सन सीमा रहेको छ धनियाँको जरा र अप्सन डीमा रहेको छ धनियाँको बोक्रा। भनेपछि यो चारवटा अप्सनमा कुन चाहिँ होला?
हजुर, बी नम्बर हरियो धनियाँ जस्तो लाग्छ।
ए पक्कै पनि गृहिणी हुनुहुन्छ, पक्कै पनि यति कुरा त थाहा छ होला है।
हजुर।
एकदम खुसी लाग्यो म्यामसँग कुरा गरेर। आजको लकी विजेता पनि बन्नु भएको छ नितेश फ्रुट प्रोडक्टबाट। नितेश फुड प्रोडक्टबाट चाहिँ तपाईँले एकदम आकर्षक पुरस्कार जस्तै यो जिरा होइन, नितेश फुड प्रोडक्टमा चाहिँ यो जिरा चाहिँ होइन तपाईँले चाहिँ पुरस्कार स्वरूप प्राप्त गरिसक्नु भएको छ। यो भान्सामा, हाम्रो भान्सामा प्रयोग भइराख्ने कुरा हो नि त होइन?
हजुर हो, हजुरहरूलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
बधाई पनि छ है, तपाईँ आजको विजेता बन्नुभयो। नितेश फुड प्रोडक्टबाट चाहिँ तपाईँले जिरा होइन, यानि कि एकदमै सफा छ, प्याकेट पनि कति राम्रो छ है। त्यो प्रोडक्ट चाहिँ तपाईँले होइन प्रोडक्टबाट चाहिँ उपहार जित्नु भएको छ, यसको लागि बधाई छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अनि के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने नितेश फुड प्रोडक्ट्स चाहिँ हामीले चाहिँ घरमा सधैँ प्रयोग गर्ने भनेको नै यसैको सामान हो। यो चाहिँ धेरै राम्रो छ, सबैजनाले प्रयोग गरेर चाहिँ एकचोटि पक्कै पनि होइन विचार गर्नु, टेस्ट लिनुहोस् भन्छु म। हजुर।
एकदम धेरैभन्दा धेरै धन्यवाद छ म्यामलाई। हस्त छुट्टिन्छु। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार, मेरो सबिना भट्टराई।
सबिना भट्टराईजी। अनि कहाँ बस्नुहुन्छ हजुर?
म यहीँ भित्र बस्छु, क्याइसिङ पुलभित्र,
ए, क्यासिमपुलभित्र बस्नुहुन्छ। पहिलेदेखि हो कि अहिले पढाइको सिलसिलामा?
पढाइको सिलसिलामा।
अहिले पढ्दै हुनुहुन्छ? कतिमा?
म अहिले ब्याचलर फिफ्थ सेमेस्टर।
एकदम पढाइको शुभकामना छ है, राम्रोसँग पढ्नु होला, भविष्य उज्जवल बनाउनु होला होइन। अनि यो हजुरलाई थाहा छ यो नितेश फुड प्रोडक्टको बारेमा थाहा छ हजुरलाई केही?
हजुर, थाहा छ।
भन्नुहोस् त के के थाहा?
यसमा चाहिँ हामीले चाहिँ जुन हाम्रो भान्सामा प्रयोग गर्ने हुन्छ नि, जस्तै काजु, बदम, किसमिसहरूको, अनि त्यहाँदेखि हामीले मसलाहरू, जिरा मसलाहरू, धनियाँहरू, यति कुराहरू छ।
भान्सामा प्रयोग गर्ने मसलाहरू होइन, अब किसमिसमा चाहिँ के के पर्छ हजुरलाई थाहा छ नि?
हजुर, किसमिसमा जस्तै बदमहरू पर्ने भयो, काजुहरू पर्ने भयो, आदि कुराहरू पर्ने गर्दछन्।
भनेपछि हजुरले प्रयोग गरिराख्नु भएको छ, कस्तो लाग्छ हजुरलाई प्रोडक्टहरू?
एकदम राम्रो लाग्छ मलाई त एकदम।
राम्रो लाग्छ?
हजुर।
भनेपछि म हजुरलाई एउटा सामान्य ज्ञानको प्रश्न सोध्छु है त। आज हामीले तपाईँलाई एउटा सामान्य ज्ञानको प्रश्न, धेरै गाह्रो हुन्न है। पाचन सुधार गर्न प्राय कुन मसलाहरू प्रयोग गरिन्छ? जस्तै अप्सन एमा रहेको छ जिरा, अप्सन बीमा रहेको छ काजु, अप्सन सीमा रहेको छ बदाम, अप्सन डीमा रहेको छ मिश्री। यी चारवटा अप्सनमा कुन चाहिँ सही छ?
अप्सन फेरि के भन्नुभयो सुरुमा?
अप्सन एमा जिरा, अप्सन बीमा काजु, अप्सन ए जिरा भन्नुहुन्छ।
हजुर, ए जिरा, जिरा, जिरा। हजुर हजुर।
एकदमै सही एन्सर भन्नुभएको छ। तपाईँ आजको लक्की विजेता हुनुभएको छ। नितेश फुड प्रोडक्टबाट तपाईँले एकदमै आकर्षक पुरस्कार प्राप्त गर्नुभएको छ होइन। पक्कै पनि तपाईँले भान्सामा प्रयोग गरिरहनु भएको छ। यो किसमिस परेको छ हजुरलाई। यो किसमिस चाहिँ नितेश फुड प्रोडक्टबाट चाहिँ तपाईँले आकर्षक पुरस्कार, यसमा चाहिँ किसमिस चाहिँ तपाईँले प्राप्त गर्न सक्नुभयो।
हस्, thank you.
अनि के भन्न चाहनुहुन्छ?
सबैलाई शुभकामना, सबैले यिनीहरू खानु होला, स्वास्थ्यको लागि नि राम्रो गर्ने गर्दा राम्रो हुन्छ भनेर सबैलाई शुभकामना दिन र सजेस्ट दिन चाहन्छु।
एकदमै एकदमै पक्कै पनि तपाईँहरूलाई होइन, अब तपाईँहरूले पनि अब विभिन्न प्रोडक्टहरू प्रयोग गरिराख्नु भएको रहेछ, जानकारी खासै दिनु परेन होइन। भनेपछि केही भन्न चाहनुहुन्छ नितेश फुड प्रोडक्टलाई?
धेरै धेरै धन्यवाद होइन, हजुरहरूले चाहिँ यस्तो सामाजिक उसमा चाहिँ सचेतनावाला हुन्छ नि, अनि के के फुडले के के गर्छ हाम्रो हेल्थको लागि भनेर इत्यादि सबै कुराहरूको जानकारी पनि भयो एक किसिमको। अनि त्यसैले म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।
बधाई छ बहिनीलाई आजको विजेता बन्नुभएकोमा है। धन्यवाद। नमस्कार भाइ,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम अनुप बास्तोला।
अनुप बास्तोलाजी। अहिले कलेजको ड्रेसमा देखेँ, पक्कै पनि कलेजबाटै आउनु भएको होला।
हजुर,
कतिमा पढ्नुहुन्छ नि हजुर?
म अहिले 11मा।
11मा पढ्दै हुनुहुँदो रहेछ। एकदम पढाइको उन्नति प्रगति होस् है त।
ल, धन्यवाद।
अनि हजुरले भान्सामा कतिको भान्सामा यसो गएर केही गर्नुहुन्छ, खाजा बनाउने यताउति?
मैले मम्मीलाई सहयोग गरिरहेको छु।
मम्मीलाई सहयोग गर्नुहुन्छ। मम्मीलाई सहयोग गर्दा चाहिँ अब जस्तै भान्सामा चाहिने सामानहरू त खासै याद गर्नुभएको छ कि छैन?
राम्रै छ ज्ञान।
मम्मीले प्रयोग गर्नुहुन्छ नि होइन?
हजुर,
जस्तै मसलाहरू भयो, ड्राई फ्रुट्सहरू त थाहा छ नि।
थाहा छ।
भनेपछि हजुरलाई हामी एउटा सामान्य ज्ञानको प्रश्न सोध्छौँ है त। बिरयानी र मसलादार परिकारमा सुगन्धको लागि प्रयोग गर्ने प्राय मसला कुन हो? जस्तै अप्सन एमा रहेको छ सुकमेल, अप्सन बीमा रहेको छ मिश्री, अप्सन सीमा रहेको छ बदाम, अप्सन डीमा रहेको छ काजु। भनेपछि यी चारवटा अप्सनमा सही अप्सन कुन चाहिँ हो जस्तो लाग्छ नि?
मलाई सुकमेल।
एकदमै सही एन्सर दिनुभएको छ। तपाईँ आजको लकी विजेता बन्नु भएको छ। नितेश फुड प्रोडक्टबाट तपाईँले आकर्षक पुरस्कार प्राप्त गरिसक्नु भएको छ र तपाईँले आज मिश्री नितेश फुड प्रोडक्टबाट मिश्री चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ। मिश्री पनि हामीलाई धेरै नै एकदमै चाहिने कुरा हो नि त होइन?
हजुर,
अनि यो पुरस्कार स्वरूप हजुरले प्राप्त गर्नु भएको छ, यो लिनुहोस् र बधाई छ। कस्तो लागेको छ हजुरलाई?
एकदमै राम्रो लागिरहेको छ।
अनि के भन्न चाहनुहुन्छ?
के भन्नु।
भनेपछि बधाई छ ल भाइ, हजुरलाई धेरै धेरै धन्यवाद है त।
नमस्कार भाइ, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम निखिल बाबु महतो हो।
निखिल
बाबु महतो।
बाबु महत। अनि हजुर यतिखेर क्याम्पसको ड्रेसमा देखेँ होइन, कुन क्याम्पसमा पढ्नुहुन्छ?
म पृथ्वीनारायण क्याम्पसमा पढ्छु। यहीँ पिएन, यसलाई सर्टकट भनिन्छ, पोखरा बगरस्थित रहेको छ। यसमा म पढ्ने गर्छु। ब्याचलर सेकेन्ड सेमेस्टर बिएलएलबीमा म अध्ययनरत छु र कानुन संकायमा म भर्ना छु। यहीँ म अहिले एक वर्ष भयो मेरो यहाँ बसोबास भएको। अहिले म बगर स्थित जोगमनी मार्गमा बस्ने गर्दछु र पिएनमा अध्ययनरत छु। धन्यवाद।
भनेपछि हजुरको बसोबास कहाँ नि? अनि अहिले यहाँ त पढ्नुको लागि बस्नुभयो होइन, हजुरको चाहिँ पुर्ख्यौली घर?
मेरो पुर्खौली घर बारा जिल्ला कलैया उपमहानगरपालिका वार्ड नम्बर 16 मझौलिया भन्ने टोलमा रहेको छ। हामी तराईको बसोबास बसिन्दा हौँ हामीहरू।
एकदम ल भाइलाई एकदम धन्यवाद छ, हामीसँग छोटो मिठो गफगाफमा जोडिदिनु भयो है। हामीले चाहिँ एउटा सामान्य ज्ञानको प्रश्न सोध्छौँ है त। आज हामीले सोध्ने सामान्य ज्ञानको प्रश्न चाहिँ यस प्रकार छ है त। मरिच, जिरा, धनियाँ, ल्वाङ, सुकमेल कुन समूहमा पर्छ?
यो ठ्याक्कै यो क्वेसन सोधेर मेरो आमाको याद दिलाइदिनु भयो। त्यहाँहरूले पुरै मसालाको ग्रुप सुकाउने, हाम्रोतिर उब्जाउने गर्दछन् हाम्रो खेतमा र त्यसको सुकाउनको लागि छतमा राखेर हाम्रो मम्मीले हाम्रो बटुल्नको लागि बोलाउनुहुन्छ मलाई सधैँ। मम्मीको याद गराइदिनु भयो हजुरले। यो मसालाको ग्रुपमा पर्छ, यसलाई स्पाइसेस इङ्ग्लिसमा भनिन्छ। यो मेरो उत्तर चेक गर्नु कि सही हो कि गलत हो।
एकदमै सही आन्सर दिनुभएको छ, तपाईँ विजेता बन्नु भएको छ, धेरै बधाई छ।
धन्यवाद। यो कुरा
हजुरले चाहिँ पुरस्कार स्वरूप होइन साबुदाना प्राप्त गरिसक्नु भएको छ। आजको लकी विजेता होइन। यो प्रडक्ट चाहिँ तपाईँले प्रयोग गरिरहनु भएको छ नि?
हो।
तपाईँले नगरे नि होइन, मम्मीले त गर्नुभएको छ नि?
होइन, हाम्रो घरमा हरेक सोमबार व्रत बस्नुहुन्छ मम्मीले र दादीले। त हरेक टाइम मम्मीले र दादीले यो हाम्रो घरमा 2 केजी आउँछ र त्यो दिन बन्ने गर्दछ। त्यो दिन सब फ्यामिलीले हरेक दिन यहीँ खाने हो हामीले त्यो दिन। त त्यही भएर यो यससँग म परिचित छु राम्रोसँग, साबुदानासँग, र यो धेरै पपुलर छ। कुनै पनि पर्व तिज र केही परेमा यसको सेवन धेरै गरिन्छ र प्लसमा भेजको लागि जति पनि भेज दाजुभाइहरू हुनुहुन्छ, यी भोको बस्नु छ भने यहीँ खाना खानुहुन्छ। त्यही भएर यससँग म एकदम राम्रोसँग परिचित र यो धेरै फाइदामन्द छ, इनर्जेटिक छ। खाएपछि भोको लाग्दैन धेरै। एकचोटि खाए पनि दिनभरि त्यस्तो फिल आउँदैन चाहिँ भोको छु।
दिनभरि भोक लाग्दैन।
त्यस्तो हो। एकचोटि खायो भने दिनभरि अलि फिल लाग्दैन व्रत छु म, यस्तो फिल आउँदछ। त्यही भएर यो अलि धेरै उपयोगी छ। यति म भन्न चाहेँ यसको।
बधाई छ, बधाई छ भाइलाई।
Thank you,
हस् त, एकदमै छोटो मिठो गफगाफ भयो होइन, भाइलाई धन्यवाद छ।
thank you.
नमस्कार सर,
नमस्कार,
अनि हजुरको शुभ नाम?
श्रीकृष्ण आचार्य।
श्रीकृष्ण आचार्यजी। अनि हजुर यतिखेर कहाँबाट आउँदै हुनुहुन्छ?
म अहिले पिएन क्याम्पसबाट ड्युटी छुटेर आइराखेको छु।
भनेपछि ड्युटी छुटेर आउनु भएको। अनि हजुरलाई चाहिँ यो नितेश फुड प्रोडक्टको बारेमा केही जानकारी छ हजुरलाई?
त्यसको बारेमा केही थाहा छैन।
ए, केही थाहा छैन भनेपछि हामीले जानकारी दिन्छौँ है त। यो नितेश फुड प्रोडक्ट भनेको चाहिँ एउटा होइन मसलाहरू, जस्तै हामी गृहिणीहरूलाई होइन भान्सामा, तपाईँहरूले पनि भान्सामा प्रयोग गर्नुहुन्छ नि त होइन, जस्तै मसला भयो होइन, जिरा धनियाँ, जिरा धनियाँहरू, सोपहरू भयो, यो भान्सामा प्रयोग गर्ने होइन। जस्तै यसमा चाहिँ ड्राई फ्रुट्सहरू पनि पर्छ, जस्तै काजु भयो, बदाम, किसमिसहरू पर्छ होइन। यो चाहिँ नितेश फुड प्रोडक्टले चाहिँ होइन बजारमा चाहिँ ल्याइरहेको छ होइन। एकदमै राम्रो छ, हाम्रो स्वास्थ्यको लागि धेरै नै राम्रो, हाम्रो स्वास्थ्यलाई एकदमै ध्यान दिएर चाहिँ उहाँले यो प्रोडक्टहरू बजारमा ल्याइराख्नु भएको छ होइन। पक्कै पनि अब एकचोटि प्रयोग गर्नुहोस् है त, कस्तो हुन्छ।
ए हजुर, हुन्छ, परेको त गर्छु।
भनेपछि हामी तपाईँलाई एउटा सामान्य ज्ञानको प्रश्न राख्छौँ है त। आज हामीले राख्ने सामान्य ज्ञानको प्रश्नमा चाहिँ मरिच, जिरा, धनियाँ, ल्वाङ, सुकमेल कुन समूहमा पर्छ? अप्सन एमा रहेको छ फलफुल, अप्सन बीमा रहेको छ मसला, अप्सन सीमा रहेको छ तरकारी, अप्सन डीमा रहेको छ अन्नबाली। भनेपछि यसमा कुन अप्सन सही होला?
यो मसलामा पर्छ भनेको नि त।
मसलामा पर्छ। एकदमै सही आन्सर दिनुभएको छ, तर आजको लकी विजेता बन्नु भएको छ। र तपाईँले चाहिँ एकदम आकर्षक पुरस्कार यो नितेश फुड प्रोडक्टको चाहिँ सोप, यो सोप चाहिँ हामीले प्रयोग गर्छौँ नि त होइन, यो स्वास्थ्यको लागि पनि एकदमै फाइदा छ होइन। यो चाहिँ सोप मात्रै होइन, यो चाहिँ अब औषधिको रूपमा पनि हामीले प्रयोग गर्छौँ होइन। तपाईँलाई थाहा पनि होला होइन, हामीलाई यो पेट फुलेको बेलामा यो सोप पानी पकाएर खायो भने हामीलाई धेरै नै राहत मिल्छ। यो चाहिँ तपाईँले पुरस्कार स्वरूप प्राप्त गर्नुभएको छ, बधाई छ हजुरलाई।
मजाले किनेर दिनु, नाम लेखेको रहेछ, मजाले किन्छु नि।
लिनुहोस्,
हजुर, ल ल, हुन्छ हुन्छ।
एकचोटि प्रयोग गर्नु होला है त। केही भन्न चाहनुहुन्छ?
होइन, यसरी अब मसला सित्तिया बाँड्दै कस्तो भाग्यले बेला बारेको
बधाई छ, आज तपाईँ एकदमै लक्की हुनुभएको छ।
पछि यो सिद्धिएपछि यो बहिँदैछ यही खान्छु, यो सिद्धिएपछि म यही किनेर खान्छु के।
यही प्रोडक्टको जस्तै नितेश फुड प्रोडक्टको चाहिँ तपाईँले सामानहरू प्रयोग गर्नुहोस् है त।
हुन्छ।
धन्यवाद। नमस्कार भाइ, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। मेरो नाम चाहिँ विकास कुमार यादव, घर चाहिँ बारा जिल्ला हो, कलैया। र मैले अहिले हाल बिएलएलबी सेकेन्ड सेम यही पोखराको पृथ्वीनारायण क्याम्पसमा पढ्दैछु।
भनेपछि पढ्दै हुनुहुन्छ, अहिले कतिमा पढ्नुहुन्छ?
अहिले म त्यही बिएलएलबी सेकेन्ड सेम हो मेरो।
ल बधाई छ हजुरलाई, शुभकामना छ, पढाइको उन्नति प्रगति होस् है त। अनि हजुरलाई एउटा सामान्य ज्ञानको प्रश्न सोध्छु है त। सुकमेललाई अङ्ग्रेजीमा के भनिन्छ?
ब्ल्याक कार्डिमम।
ब्ल्याक कार्बन। एकदमै सही जवाब दिनुभएको छ, तपाईँ आजको विजेता बन्नु भएको छ र बधाई छ। तपाईँले चाहिँ आकर्षक पुरस्कार नितेश फुड प्रोडक्टबाट चाहिँ एकदमै आकर्षक पुरस्कार तपाईँले प्राप्त गरिसक्नु भएको छ होइन। यो प्रोडक्ट चाहिँ कतिको तपाईँले प्रयोग गरिरहनु भएको छ? यो साबुदाना छ नितेश फुड प्रोडक्टको,
यो त चाहिँ मैले तराईतिर नि मैले मम्मीहरू जब फेस्ट यति के अरे बस्नुहुन्छ नि त, अब उहाँहरूको उपवास बस्नुहुन्छ नि, त्यो समयमा चाहिँ हामीले यो धेरै पटक नै हामी त्यहाँबाट किनेको रहेछु। यो चाहिँ यही मतलब कम्पनीको, हजुर हजुर हजुर, यो साबरमती भन्ने छ नि त, यसको नाम, कम्पनीको नाम होइन, त्यही हो लिएछु।
जस्तै वीरगन्जबाट। कम्पनीको नाम चाहिँ नितेश फुड प्रोडक्ट हो के अरे होइन। यो चाहिँ साबुदाना साबरमती।
साबुदाना, हजुर हजुर, साबुदाना हामी अलरेडी यो यही यो प्रडक्सन चाहिँ हामी युज गरेको छु। यस हजुर,
आज पुरस्कार स्वरूप तपाईँले यही प्रोडक्ट पाउनु भएको छ, बधाई छ।
thank you.
कस्तो लाग्यो नि हजुरलाई?
एकदम धेरै राम्रो लाग्यो। अब यस्तो हो, अब यस्तो हेर्न पनि हरेक कुराहरू मैले हेरेँ, या फ्याटहरू इनर्जीहरू कतिको छ, हरेक कुरामा चाहिँ एउटा हामीलाई एउटा चाहिने होइन, शरीरको सन्तुलन बनाउनको लागि एकदम यो आवश्यकता छ,
एकदमै हाम्रो शरीर होइन, हाम्रो हेल्थलाई एकदमै ध्यान दिएर हामीलाई एकदमै चाहिने प्रोटिनहरू भयो, जस्तै यो ड्राई फ्रुट्समा चाहिँ प्रोटिनहरू पाउँछ नि त, जस्तै बदाम, काजु, किसमिसहरूमा हाम्रो हेल्थलाई एकदमै राम्रो बनाउने प्रोडक्टहरू रहेको छ यो होइन। तपाईँले एकचोटि प्रयोग गर्नुहोस् है त।
एकदम प्रयोग गर्छु। र अब योहरू सही त राम्रोसँग मैले पढेँ, अब कति कति छ अलरेडी मैले तपाईँहरूले मन जितिसक्नुभयो यो उसले कम्पनीको नामले। तर अब अहिले यदि आज गएर प्रयोग गर्छु, राम्रो भयो भने अब जति पनि हामी साथीहरू छन्, अब एउटा भिडियो मार्फत, एउटा अवेरनेस भिडियो मार्फत हामीले यो गर्नेछौँ।
फुड प्रोडक्टको बारेमा के भन्न चाहनुहुन्छ?
नितेश फुड प्रडक्ट चाहिँ मैले अलरेडी चाहिँ अब तराईमा बस्दा चाहिँ मैले यो प्रयोग गरेको छु। मैले साबुदानाको रूपमा र विभिन्न मसलाहरूको रूपमा पनि यसले राम्रो गर्दै गर्नु भइरहेछ होइन। हरेक कुराहरूमा एउटा चाहिने फ्याट, चाहिने इनर्जी र चाहिने हरेक कुरा यहाँ सन्तुलनमा यो मसलामा चाहिन्छ।
अनि ड्राई फ्रुट्सहरू कतिको प्रयोग गर्नुभएको छ?
मैले अब खास गरी चाहिँ मैले प्लस टूसम्म त एकदम हुन्छ नि, अब भोकै नबसे म बस्न सकिरहेको थिएन। तर अहिलेको अवस्थामा के छ मेरो चाहिँ, मैले चाहिँ 15 दिनमा 15 दिन 14 दिनमा 2 हप्तामा जति, 2 हप्ता जतिमा मैले चाहिँ एक दिनमा एकदम भोकै बस्छु, किनभने एउटा शरीरलाई पनि चाहिन्छ नि त्यस्तो। अनि सो मैले अब साबुदानाहरू, यसो तपाईँको फलफुलहरू, केरा, ड्राई फ्रुटहरू मैले प्रयोग गरिरहेको हुन्छु।
ड्राई फ्रुट्सहरू कस्तो लाग्छ? ड्राई फ्रुट्सहरू, यो नितेश फुड प्रोडक्टको सामानहरू?
अनि एउटा हाइजेनिक एउटा शरीर बडी राख्नको लागि, एउटा हाइजेनिक स्वास्थ्य गर्नको लागि, स्वास्थ्यको लागि ड्राई फ्रुट एकदम हरेक व्यक्तिमा महत्त्वपूर्ण नै चाहिन्छ होइन। अब एज हामी यदि खाना पनि खाइरहेछौँ भने अब बिहान होस् बेलुकामा एज हुन्छ नि, अब जङ्क फुड, अब चटपटीहरू खानुको सट्टा ड्राई फ्रुटहरू खाँदा झन् बेटर हुन्छ। र मैले नितेश फुड प्रडक्सन चाहिँ मैले अलरेडी चाहिँ मैले प्रयोग गरिसकेको छु। मैले मम्मीहरू मङ्गलबार चाहिँ त्यहाँ व्रतहरू हुन्छ हनुमानजीहरूको, हरेक कुराहरू मतलब हुन्छ नि, अब उपवासमा उहाँहरू धेरै बस्नुहुन्छ। अब यदि छठ भयो, दीपावली भयो, हरेक कुराहरू हुन्छ, तिजहरू हुन्छ होइन। अनि मैले त्यही मेरो नजिकको वीरगञ्ज छ होइन, नजिक मेरो वीरगञ्ज छ। अनि त्यसपछि मैले नितेश फुड प्रडक्सनबाट सामान्यमा हरेक पसलहरूमा यहीँ मैले प्रडक्ट हेर्छु। पहिला चाहिँ अर्को अर्को गरिरहेको थिएँ, तर मैले नितेश फुड प्रडक्सन अहिले धेरै मात्रामा मैले प्रयोग गरिरहेको छु।
हजुरको छिमेकी पनि भयो होइन, वीरगन्जमै हुनु बसोबास रहेछ हजुरको होइन।
हजुर हजुर, अब छिमेकी नै भयो अनि झन् राम्रो भयो नि त। अब कसैले अब आज एउटा हुन्छ नि, एउटा प्रडक्सन उहाँले स्टार्ट गर्नुभयो, हाम्रैतिरको एउटा तराईको भएर फुड प्रडक्सन स्टार्ट गर्नुभयो। मैले यहाँ हरेक कुराहरू पढेँ पनि, हरेक कुराहरू देखेँ पनि, एकदम हरेक कुराहरू जति बढी सन्तुलनको लागि जति चाहिन्छ जति हरेक कुराहरू छ। र उहाँलाई मैले एउटा बेस्ट विशेष पनि भन्न चाहन्छु। अब हरेक कुराहरू त एकदम राम्रो छ उहाँको होइन, तर अब यसो के गर्नुपर्छ भन्दाखेरि अब जति सक्दो होइन, जति सक्दो अब चिपमा होस् होइन, अब चिपमा अलिकति मतलब दिनु पऱ्यो होइन। अनि त्यसपछि र उहाँको एउटा प्रडक्सन खोल्नु भएको छ र प्रडक्सन खोलिसक्नु भएको छ भने यो मैले एकदम बेस्ट विसेस दिइरहेको छु। यो चल्छ चल्छ त्यो त चल्छ, तर चलिरहेछ भने एउटा झन् एउटा हुन्छ नि तराईको एउटा जति पनि बेरोजगारी मान्छेहरू हुनुहुन्छ उहाँले एउटा रोजगार पनि त्यहाँ एउटा प्रडक्सनमा पाइसक्नुभयो। त्यो एउटा ठुलो एकदम हुन्छ नि एउटा देशलाई चाहिने एउटा हो क्या, एउटा रोजगार हामीले एउटा सिर्जना गरेका छौँ।
धन्यवाद भाइ,
हस् त, धन्यवाद and thank you Nitesh Food Productions. यस्तै तपाईँहरू राम्रो राम्रो स्पाइसीहरू क्रिएट गर्दै गर्नु र हामीहरू एज अ स्टुडेन्ट हामी जहिले पनि हजुरहरूको साथमा छौँ र तपाईँले पनि धेरै धेरै धन्यवाद। समयको परिवर्तन हुँदाहुँदै पनि हामीलाई बोलाएर एकदम तपाईँहरूले एउटा नितेश फुड प्रडक्ट सबुदाना पहिले मैले एउटा गिफ्टको रूपमा पाएँ। हजुरले पनि धेरै धन्यवाद छ अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, नमस्कार। आज हामी होइन पोखराको यो रमणीय ठाउँ दिप सोह्रमा रहेर होइन कुराकानी गऱ्यौँ, धेरै श्रोताहरूसँग गफगाफमा जुट्यौँ पनि। उहाँलाई चाहिँ नितेश फुड प्रोडक्टको बारेमा धेरै जानकारी रहेछ, जानकारी नभएको खण्डमा उहाँलाई जानकारी पनि गरायौँ, धेरै साथीहरूसँग हामीले कुरा पनि गऱ्यौँ र उपहार होइन साथसाथै ज्ञानवर्धक कुराहरू भयो होइन र साथसाथै रमाइलो पनि होइन। हामी चाहिँ यस्तो विभिन्न ठाउँमा गएर एकदम रमाइलो कुराकानी गर्दै जुट्यौँ र हाम्रो कार्यक्रम असल साथी मिडिया मार्फत तपाईँले हेर्न सक्नुहुनेछ र यसै गरेर असल साथी मिडियाको युट्युब च्यानल र यसै गरेर असल साथी मिडियाको फेसबुक पेजबाट पनि तपाईँले हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र आजको कार्यक्रमबाट हामी लगभग छुट्टिने बेला भइसकेको छ र आजको कार्यक्रम रोड सोबाट मलाई पनि बिदा दिनुहोस् र नितेश फुड प्रोडक्टलाई पनि धेरैभन्दा धेरै धन्यवाद र हाम्रो कार्यक्रमलाई चाहिँ उहाँले प्रायोजन गरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
आउनुहोस्, आउनुहोस्।
रोड शो बजारमा रमाइलो कुराकानी,
बजारमा रमाइलो कुराकानी,
ज्ञानसँगै